हेलो हेलो गुरुबा।
हजुर हजुर, नमस्कार।
नमस्कार हजुर गुरुबा, के सुतिरहनु भएको छ हजुर?
हजुर हजुर, रातभरि हिँडियो अनि टाइम पाएको बेला सुत्नै पर्यो।
ए यसो हजुरको यति महत्त्वपूर्ण टाइमलाई म एकछिन लिन चाहेँ हजुर।
हुन्छ, भन्नुहोस् न।
हजुर चालक हुनुहुन्छ?
हजुर हजुर।
हजुर, हजुरलाई अनि आफ्नो पेसाप्रति कतिको गर्व छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
पेसाप्रति गर्व सन्तुष्ट भनेको यस्तै हो। अब गर्व त आफ्नै देशमा बसेर होइन, देशको अर्थतन्त्र जस्तो बलियो कुरामा लिएर आफूले आफ्नो हातमा जिम्मेवारी कर्तव्य लिएर हिँड्न पाउँदा त एकदमै गर्व नै छु।
गर्व, एकदम गर्व मान्नुहुन्छ?
हजुर, एकदमै गर्व नै छु। यदि गर्व नभए भए मेरो हातमा सिप छ, म जता पनि जुन देशमा पनि गएर नेपालमाबाट भन्दा तपाईँको डबल टेपर नै कमाउन नि सकिन्छ, नसकिने त होइन।
हजुर हजुर
सकेसम्म आफ्नो परिवार छोडेर, आफ्नो बालबच्चा छोडेर, आफ्नो हरेक आफू जन्मेको ठाउँ छोडेर बाहिर जान मन नभएर चाहिँ जबरजस्तीले भनौँ या परिवार पाल्नको लागि भनौँ, नेपालमै अहिलेसम्म त नेपालमै चलाइरहेको छु गाडी।
हजुर। ए अनि गुरुबा अरू के छ समस्याहरू हजुरलाई? अब बाटोमा कतिको समस्या आउँछ, यताउता अरू ठाउँमा के के समस्या आउँछ, यसो हजुरको केही समस्याहरू पोखिदिनुहोस् न त। सुन्नुहोस्, सरकारले नि सुनोस्, हजुरको पीडा सुनोस्, सबै ठाउँमा पुगोस्, सबैले बुझुन् यति चाहिँ रहेछ पीडा ड्राइभरको लागि, यति रहेछ भन्ने सबैले बुझोस्।
समस्या त तपाईँको होइन, व्यक्तिगत हिसाबमा त अझ कुरै छोडौँ, यो सरकारको नीति नियमको हिसाबले नै मात्र कुरा गर्ने हो भने समस्या त पोखेर पोख्नै नसक्ने धेरै नै समस्या छ नि।
हजुर
अब मलाई मात्र नभएर हजुरले यहाँ भएको सम्पूर्ण ड्राइभरहरू सबै, हामी ट्रक ड्राइभरहरू सबैले सोध्नुहोस् होइन, समस्या त धेरै नै छ।
हजुर हजुर
अब सरकारले अब नीति नियम त बनाउँछ, उनीहरूले नीति नियम त चाहिन्छ हो, हामीलाई पनि नीति नियम चाहिन्छ।
हजुर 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 एकदम
तर नीति नियम बनाउँछ, नीति नियम बनाउँदा चाहिँ कस्तो भने ड्राइभर श्रमिकहरूलाई चाहिँ तपाईँको सकेसम्म मार्ने, सकेसम्म यिनीहरूलाई अन्त्य गर्ने हिसाबमा बनाउँछ। हेर्नु त्यस्तो छ, एकदमै एकदमै गाह्रो छ यो काम गरी खान एकदमै गाह्रो छ।
त्यस्तो छ है। हजुर
भोलि तपाईँको यो गाडी आज मैले चलाइरहेको छु, आज म तपाईँसँग यसरी बोलेको छु होइन, भोलि म यहाँबाट निस्केर यही अगाडि म मर्न पनि सक्छु, मेरो हातदेखि अरू कोही मऱ्यो भने मेरो जिन्दगी त्यत्तिकै पनि जान्छ।
हजुर
जान त यदि म आफै मऱ्यो भने म पाल्न हिँडेको होइन, दिनमा म 1000 1500 500 कमाएर हिँडेको मान्छे भोलि म आफै मर्छ भने पनि सरकारले गरिदिने केही पनि होइन।
जान्छ हजुर एकदम। हजुर हजुर हजुर
हेर्नुहोस् होइन, भोलि यदि म बाँच्यो, मेरो ठाउँमा मेरो सहचालक चाहिँ मर्नुभयो भने पनि मलाई लगेर थुन्छ।
हजुर केही पनि छैन हजुर एकदम। हजुर हजुर
हेर्नु, सहचालक ड्राइभर दुवैजना यदि खोलामा झऱ्यो, म मात्रै बाँच्यो भने ऊ मऱ्यो भने मलाई लगेर थुन्छ।
हजुर एकदम।
हेर्नु खस्न त म पनि खस्या हो होइन, गाडी मैले पेसेन्जरभित्र हालेर तपाईँहरू बस्नु भनेर मैले झुक्काएर तपाईँको डाइरेक्ट स्टार्ट गरेर पछाडिबाट धकेलेर पठाएको गाडी होइन।
हजुर
हेर्नु, मैले पनि सकेसम्म जोगाएर सकेसम्म हामीले तपाईँको यो विश्वकर्मा भएपछि तपाईँको हामीले आँखाले देखेसम्म एउटा किरा फटेङ्ग्रो धरी पनि हामी मार्न हामी डराउँछौँ।
होइन हजुर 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 एकदम।
हेर्नु, यदि मेरो कारणले मेरो लापरवाहीले मैले मापछे लापछे जस्तो त्यस्तो लागु औषधदेखि लिएर हरेक नसा गर्ने चिज खाएर यदि मैले चलाएको छु होइन, मेरो कारणले अरूको ज्यान जान्छ भने मलाई आजीवन होइन, मलाई जिन्दगीभर जेल हाल्यो भने म बस्न तयार छु।
हजुर हजुर हजुर
तर यदि म सबै ठिक हुँदा पनि लापछे मापछे केही नगरेर राम्रोसँग चलाउँदा पनि गाडीको कन्डिसन मैले सकेसम्म जाँचपासदेखि लिएर हरेक कुरामा चेक गर्नु त उनीहरूले पनि त हो नि, उनीहरूले गर्दा पनि त।
हजुर अनि
तर हामीले बाटै बिजी हामी ब्रेक बनाएर ब्रेक मिलाएर गाडी सानोतिनो बिग्रियो भने बनाएर हिँडिरहेको हुन्छौँ होइन।
हजुर हजुर
तपाईँको केही गरी बाटोमा गाडी बिग्रियो भने ट्राफिकले इमर्जेन्सी लाइट बालेर हिँड्न दिँदैन। विदेशमा गएर हेर्नुहोस् तपाईँ होइन, कुनै पनि गाडी बाटोमा रोक्छ मात्र भने पनि उसले इमर्जेन्सी लाइट बालेर रोकिरहेको हुन्छ।
हजुर हजुर
त्यो भनेको तपाईँको उसले अब इमर्जेन्सी देखेपछि पछाडिबाट आउने स्पिड गाडीहरूले पनि त रोकिया देखेपछि उनीहरूले स्लो गरेर भ्याउँछ।
हजुर हजुर
हेर्नु, हाम्रो तपाईँले यो गाडीको केही गरी तपाईँको गाडी बिग्रियो बनाएर हिँड्नुहोस्, अनि ग्यारेजसम्म त पुऱ्याउनु पऱ्यो नि, इमर्जेन्सी लाइट बालेर हिँड्यो भने तपाईँलाई चिट काटिदिन्छ, 2000 रुपियाँ भन्छ।
पर्यो हजुर। इमर्जेन्सी लाइटको चाहिँ खास के हो गुरु, यसको अर्थ चाहिँ के इमर्जेन्सी?
इमर्जेन्सी लाइट भनेको आफ्नो गाडीको कन्डिसन बिग्रियो होइन, भोलि मेरो गाडी अब केही गरी अब गाडी केही बिग्रिएर अब गाडी टेर हिँड्ने भयो, यताउता छिर अरू गाडीलाई आवतजावत गर्न गाह्रो हुनेपछि म इमर्जेन्सी बाल्छु होइन।
हजुर हजुर
यदि म कहीँ रोक्नु पऱ्यो भने टर्निङतिर पऱ्यो, टर्निङतिर गाडी बिग्रियो भने इमर्जेन्सी बालेर हामी घाँस झुन्डाएर भयो भने हामी बस्या हुन्छ।
हजुर
तर पनि सरकारले पुलिसले तपाईँको भेट्यो भने इमर्जेन्सी लाइट बालेर हिँड्ने त भन्छ। अनि सर गाडी बिग्रियो यसरी गाडी बनाउँछु, बनाउनुलाई हिँडेको भन्दाखेरि अनि गाडी बनाएर हिँड्नु पर्दैन भन्छ। यो त मेसिनरी हो सरकार, यो त यो कहाँ गएर बिग्रिन्छ भन्ने थाहा छैन। हेर्नु, तपाईँलाई पनि थाहा छैन।
हजुर हजुर थाहा छैन हजुर।
हेर्नु, मैले गाडी बनाएको छु, यो टिप पनि सबै बनाएर आएको छु, अब यो जिन्दगीभर चल्छ भन्ने छैन।
हजुर
हेर्नु, यहीँ अगाडि गएर बिग्रिरहनु पनि सक्छ होइन, 2-3 महिना नबिग्रिकन चल्न पनि सक्छ।
छैन हजुर। हजुर
हेर्नु, यो त यदि बाटोमा गाडी बिग्रिन्छ त मिस्त्री बोलाएर बनाउनु पर्दैन भन्छ।
हो एकदम।
तपाईँको उहाँहरूले राखेको मिस्त्री छ यहाँ भन्नु, हेर्नु छैन, ग्यारेजसम्म पुऱ्याउनु पर्यो जसरी नि।
छैन, ग्यारेजसम्म पुऱ्याउनु पर्यो। हजुर
हेर्नु कि बाटोमा गाडी छोडेर राख्यो, भोलि त्यो बाटो मैले ग्यारेजमा म मिस्त्री खोज्नु गएँ, मेरो गाडी बाटोमा बिग्रियो, गाडी अगाडि पछाडि भएन, मैले गाडी रोडमा छोड्छु, किनकि रोडमा गुड्ने गाडी हो होइन, मैले गाडी रोडमा छोड्छु, म मिस्त्री खोज्नु जाँदाखेरि कोही बाइक आएर छिर्यो भने तेरो गाडी यहाँ बाटोमा राख्ने गाडी हो, तेरो कारणले गर्दा यहाँ मान्छे मऱ्यो भन्छ, मलाई जेल हाल्छ।
हजुर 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 हजुर
हेर्नु त्यही गाडी म जबरजस्ती इमर्जेन्सी बालेर मैले जबरजस्ती गरेर गएर एक्सिडेन्ट भयो भने मलाई जेल हाल्छ।
हजुर,
अनि तपाईँ भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, गर्ने चाहिँ के भन्नुहोस् ड्राइभरहरूले? कुनै बाटो छ गर्ने?
केही छैन हजुर, एकदम पीडादायक रहेछ हजुरको पीडा एकदम। अरू अन्त कहाँ के अरू तपाईँलाई अरू चित्त नबुझेको कुरा अरू?
अब चित्त नबुझेको त सर धेरै छ। हेर्नु यो तपाईँको पोखेर खोइ सरकारले सुनिदिने भए सायद यो नेपालमा अहिले यो अवस्था हुँदैन थियो होला ड्राइभरहरू कसैको नि।
हजुर हजुर
तपाईँको चित्त नबुझ्ने कुरा त हेर्नु, ड्राइभरले नीति नियम बनाउँछ, ड्राइभर मैत्री बनाउँदैन। हेर्नु हामीलाई त मेटाउनै खोज्छ, बरु हामी गाउँघरमा गएर बरु हामी कुल्ली काम गर्न तयार छौँ, किनकि म आज कुल्ली काम गर्न गएको छु भने म बेलुका अवश्य पनि म घर फर्किन्छु, मेरो बालबच्चा, मेरो बुढी, मेरो आमा बाउ म हेर्न पाउँछु होइन।
हजुर हजुर हजुर, फर्किन्छ। हजुर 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 हजुर
यो काममा मेरो ग्यारेन्टी छैन हेर्नु होइन। यदि मैले गएर मान्छे हान्छ, केही गरी मिस्टेकले मान्छे मर्छ, सरकारले नीति नियम बनाएको छ, जेब्रा क्रसिङमा मान्छे हिँड्छ, जेब्रा क्रसिङमा गएर मैले ओभर स्पिडले हान्छ भने मलाई जेल हाल्न सुहाउँछ।
हजुर
हेर्नु आकाशे पुल मुनिबाट मान्छेले बाटो काट्छ, हामी तपाईँको सरकारी रुल्स छ हेर्नु, काठमाडौँ भ्यालीमा 50को स्पिड चलाउनु पाउँछ।
हजुर हजुर
हेर्नु यो मालवाहक गाडी हो, यसमा तपाईँको 16 टनदेखि लिएर हामी 21 टन बोकेर हिँड्छौँ।
हजुर
तपाईँको यो हावा ब्रेकको गाडी हो, तपाईँको हावाको भरमा हिँड्दा आउँछ, पुल मुनिबाट मान्छेले फुत्तै बाटो काट्छ, हामी 50को स्पिडमै भए पनि हामीले ब्रेक हान्दा हान्दै ब्रेक नलाएर मान्छे छोयो भने हामीलाई लगेर जेल हाल्छ।
हजुर हाल्छ।
यदि हामीले उपचार त गरिदिन्छौँ हेर्नु होइन, तर कमसेकम मान्छेहरूले पनि बुझ्नु पर्यो, भोलिको दिन अङ्गभङ्ग भयो भने हामीले त उपचार गरिदिन्छौँ, हामी आफ्नो जागिर छोडेर हुन्छ कि सबैलाई समुदाय उपचार गरिदिन्छौँ, तर आफ्नो लागि त उनीहरूले पनि त हेर्नु पर्यो।
हजुर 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 पर्यो।
बाइकहरू हेर्नुहोस्, तपाईँको लापरवाही गरेर कुदाएर आउँछ होइन, कुनै पनि बाइकहरू तपाईँको यहीँ अगाडि आएर सट्टै काटिदिन्छ, उनीहरूले अगाडि केही गरी रातो बत्ती बलिदियो भने झ्याप्पै रोकिदिन्छ, त्यो अनुसारले त हामीले त रोक्नु त भ्याउँदैन।
हजुर हजुर,
हेर्नु लोड गाडी हो, बक्स छ, उसलाई छुयो भने तपाईँको त्यहाँ तपाईँको पब्लिकदेखि लिएर हरेकले तपाईँको सुन्नुभयो होला, ड्राइभरको गल्ती भयो भने तपाईँको ड्राइभरलाई स्टिङमा बाँधेर आगो लाउँछ, भोलि मलाई नि कहाँ गएर आगो लाउने हो थाहा छैन हेर्नु, सरकारले बनाएको बाटो हो होइन, कुनै दिन मैले मेरो पनि गाडी अब पल्टेला अर्को घरतिर पर्ला होइन, त्यो घरको मान्छेले गाउँको मान्छेले मलाई आएर स्टिङमा लगाएर आगो लाउँछ।
भ्याउँदैन नि। हजुर हजुर, थाहा छैन। हजुर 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 हजुर
हेर्नु मैले पुलिसलाई फोन गरेर बोलाउँदाखेरि तपाईँको पुलिसले मलाई म भागे पनि मलाई लगेर जेल हाल्छ, नभागे पनि मलाई लगेर जेल हाल्छ, जे गरे पनि मलाई जेल हाल्छ। हेर्नु हामीले त पहिला गाडी सिक्ने बेलामा के भनेर सिकेको तपाईँ, यो पुलिस मेरो साथी, ड्राइभर पुलिसको साथी, पुलिस मेरो साथी, यदि मान्छे मार्छ भने म त भागेर चौकी जानुपर्छ भनेर मैले त त्यो अनुसारले होइन, मेरो पब्लिकले अब मेरो ज्यान मार्ने भएपछि म भागेर चौकी जान्छु भन्ने सोचले हामीले सिक्यो, गाडी चलायो, यत्रो 8-10 वर्ष भयो यो गाडी यस्तो गाडी चलाएको।
हजुर हजुर हजुर
तर अहिलेको अवस्था के छ भने सकेसम्म चौकी गयो भने मेरो जिन्दगी जान्छ, त्यसले भेट्यो भने जिन्दगी जान्छ, सकेसम्म भाग्दिउँ न त भन्नुपर्ने अवस्था आइसक्यो। हेर्नु बरु भागेर बरु केही वर्ष लुकेर बसेर म गाडी लाइनै छोड्छु भन्नुपर्ने अवस्था आइसक्यो केही भयो भने।
हजुर हजुर एकदम
हेर्नु गाडी लाइनमा त अब नराम्रो त होइन, राम्रै छ, देशको अर्थतन्त्र नै हो, हामीले सकेसम्म सबैले राम्रै गर्नुपर्छ।
हजुर,
तर यो ड्राइभरको लापरवाही नहुँदा पनि एकदमै पेल्ने भइसक्यो सरकारले त हामीलाई। सरकारले नीति नियम त हामीलाई लास्टै कडाइ गरिदिएको छ।
त्यो हो हजुर। अनि हजुरले यो सानो गाडी बाइक चालक मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
हो, एक नम्बर तपाईँको एक्सिडेन्टको सबैभन्दा मुख्य कुरा भनेको मान्छेले ट्रक ड्राइभर, टिप्पर ड्राइभर भन्छ होइन।
हजुर
हो देखेको छ टिप्पर ड्राइभर होला सबै। हेर्नुहोस् हजुर, मेरो 5वटा औँला एउटै हातको औँला हो, त्यो त बराबर छैन होइन।
हजुर, छैन छैन। हजुर,
तपाईँ म यो ड्राइभर त्यो ड्राइभरमा सबैजना एउटै हुन्छ भन्ने छैन, हुँदैन, सबैजना एउटै हुँदै हुँदैन हेर्नु होइन।
छैन छैन। हजुर हजुर
तर सबैजना एउटै नभए नि उसको आफ्नो आफ्नो ठाउँमा उसको पनि त जरुरी छ छैन।
हजुर, छ छ।
टिप्परको ठाउँमा टिप्पर जरुरी छ। म ट्रक ड्राइभर हो, म टिप्परको विरोध गर्दिनँ, ऊ पनि ड्राइभर हो, म पनि ड्राइभर, सबैजना हामी सानो ठुलो भनेर विरोध चाहिँ म गर्दिनँ।
हजुर हजुर
टिप्परको पनि त पोख्ने हो भने तपाईँको उसले बनाएको बाटो ऊ आफूले पोख्छ, हामी ट्रकले त हामी बालो गिटी बोकेर त हिँड्दैनौँ नि होइन।
हो। हजुर,
हामीले उसले बनाएको बाटो जब बाटोको फेन्सिङ हुन्छ उसलाई हिँड्नु दिँदैन, यो त अन्याय हो नि, भन्नु।
हिँड्नु दिँदैन यो अन्याय। हजुर एकदम।
हेर्नु राति दिउँसो एक्सिडेन्ट भयो भने राति हिँडाउँछ उनीहरूलाई होइन।
हजुर
ल ठिक छ, उनीहरूले मानिरहेछ, तर कर हेर्नुहोस्, गाडीको करदेखि लिएर हरेकको कर महँगो छ होइन।
हजुर हजुर,
रातमा तपाईँको 1-2 घन्टा त सुत्नै पर्यो होइन।
पर्यो। हजुर,
त्यति सुतेर हिँड्दाखेरि रातमा एक टिप हान्छ, त्यस्तो भयो भने सबले गाडी दिँदैन हेर्नु।
दिँदैन।
सबले अरूले हान्ने तिमीहरू नहान्ने, अनि अरूले हान्यो भनेपछि त्यही अनुसारले हान्छु भनेर कुद्नु पऱ्यो। कुद्दाखेरि तपाईँको भोलिको दिन बाटोमा एक्सिडेन्ट भयो भने ड्राइभरको लापरवाही भनेर भनिदिन्छ सिधै।
कुद्नु पर्यो। हजुर। भनिदिन्छ। हजुर।
हेर्दा त्यसमा त तपाईँ त हामी त एकदमै सरकारले त हामीलाई त मारेकै बराबर भइसक्यो, मरेतुल्य नै।
मरे त्यसले भएछ।
बरु हामी यो काम छोड्न तयार छौँ, बरु हामी गर्दैनौँ होइन। म नयाँ चालकहरूलाई पनि के भन्छु भने तपाईँहरू आज पैसाको मुख नहेर्नुहोस्, हेर्नु पैसा नकमाउने होइन, कमाउँछ होइन, आफूले दुःख गरे अनुसार कमाउँछ पैसा, तर यही लाइनमा मात्रै कमाउँछ भन्ने छैन।
हजुर। हजुर।
हेर्नु पैसा कमाउनु धेरै बाटो छ।
छैन। हजुर।
नयाँ चालकहरू होइन, तपाईँहरू बुझेर चलाउनु। कानुनी नियम अहिले एकदमै एकदमै कडा गरेको छ।
हजुर।
यो त मेसिनरी कुरा हो सर, हेर्नु भोलि कहाँ गएर के हुन्छ, म मर्छ या अरू मार्छ, मैले त्यो देखेको छैन।
हजुर। हजुर।
हेर्नु सकेसम्म मैले मार्छु भनेर म कहिले पनि हिँड्दैन।
हजुर। हजुर।
हेर्नु सो हाम्रो बोली राम्रो भएन, तिमीहरूको बोली राम्रो भएन, अनुहार राम्रो भएन, लुगा फोहोर भयो भन्दा बाटो पछि ट्राफिकले देख्यो, ट्राफिकले पुलिसले देख्यो, पुलिसले हामीलाई थर्काएर हान्छ।
हजुर।
हेर्नु म गाडीमा काम गर्ने मान्छे हो, म गाडी काम गर्छु, मेरो लुगा फोहोर हुन्छ, म रातभरि सुत्दै हुँदैन, मेरो आँखा रातो हुन्छ होइन।
हजुर। हजुर।
उनीहरूले लापसे मापसे चेक गर्ने साधन छ, उनीहरूले चेक गर्नुहोस्, यदि भेट्छ भने मलाई लगेर बुझाएर चौकी हाल्छ भने हाल्नुहोस्।
छ। हाल्नुहोस्।
तर उनीहरूले मापसे चेक गर्छ, लापसे चेक गर्छ, केही नदेख्यो भने आँखा रातो भयो भने 1-2 घन्टा राखेर ल्याङल्याङ गर्नु खोज्छ।
हजुर।
जसरी पनि उनीहरूलाई हेर्नु 100-200 भयो भने दिएर हिँड्नुपर्ने हुन्छ। त्यही 100-200 कमाउनुको लागि हामी रात दिन गरेर हिँड्छ।
हजुर।
हेर्नु तर यो सरकारले हामीलाई बुझ्दैन।
हजुर। एकदम। हजुर।
सरकारले नीति नियम बनाउँछ, तर सरकारले बनाएको नीति नियममा सिधै ड्राइभरहरूलाई तपाईँ आफै बुझ्नुहोस्। हेर्नु कुनै पनि कल कारखानादेखि लिएर कुनै पनि यो ठुलो ठुलो उद्योगहरू कुनै पनि माडीले तपाईँको अग्रिम कर 5 वर्ष 10 वर्षको लागि सरकार लिनु कर म काम गर्छु भनेर दिँदैन।
हजुर।
तर हामीले दिएको छौँ होइन, 5 वर्षको कर दिएको छु होइन।
दिँदैन। हजुर। हामीले दिएर हिँडेका छौँ।
यदि मैले काम नगरे पनि 5 वर्षसम्म मैले काम नगरे पनि त्यो कर त न मेरो फिर्ता हुन्छ न के हुन्छ ल भन्नु।
हजुर।
फेरि अर्को 5 वर्ष मैले काम गर्नु, अझ तपाईँको होइन 3 महिनासम्म मैले लाइसेन्स रिन्यू गर्न सकेन, म मेरो व्यक्तिगत हिसाबमा अथवा म कतै विदेशतिर थियो अथवा बाहिर थियो, म बिरामी थियो, गर्न पाएन भने लाइसेन्स खारिज हुने रे होइन। तब खारिज भन्नेको अर्थ के? खारिज गर्ने भए गर्नु सर, ठुलो ठुलो कल कारखानाको खारिज गर्नुहोस्। हेर्नु इँटा भट्टादेखि लिएर तपाईँको देश बिगार्ने वातावरण बिगार्ने त्यो हो सर होइन।
हजुर। हजुर।
इँटा भट्टाको धुवाँ तपाईँको सिधै माथि फाल्न पाउँछ, गाडीबाट लोड गाडी उकालोमा अलिकति बढी थिचेर धुवा निस्क्यो भने ट्राफिकले हामीलाई समातेर कारवाही गर्छ।
हजुर।
हेर्नु तेल हालेर गुड्ने कुरा हो होइन, जहाँ आगो बल्छ त्यहाँ तपाईँको धुवा खरानी निस्किन्छ।
गर्छ। हजुर।
हेर्नु होइन, धुवा निस्किन्छ गाडीमा होइन, धुवा ननिस्किने भए इभी गाडी चलाउनु पर्छ।
निस्किन्छ निस्किन्छ एकदम। हजुर।
हेर्नु इभी गाडी चलाए तपाईँको इभी आज इभीमा भोलि टिभीमा भन्छ, ब्रेकको भर छैन भन्छ, भर भएको गाडी तपाईँको धुवादेखि लिएर तपाईँको अलिकति आवाज बढी आयो थर्क्यो बाटोमा, एउटा मेसिनरी कुरा हो, यो लाइन हो।
हजुर।
हेर्नु घरको लाइन त यो बत्तीको लाइन, सरकारले बनाएको बत्तीको लाइन त कतिखेर कहाँ गएर जल्छ, कता टच हुन्छ, आगो बलेर जल्छ थाहा हुँदैन। हाम्रो पनि यो गाडीको लाइन हो। हेर्नु एउटा साइड लाइट बलेन, एउटा वाइफर बाटोमा चलेन भने हामीलाई जरिवाना तिराउँछ।
हजुर।
यदि मैले जरिवाना दिन मानेन भने जसरी भयो भने 500, 1000, 100, 200 भयो भने खान्छ। हेर्नु मैले हरेक कुरामा जरिवाना तिरेर हिँड्न थालेँ भने साउले त मलाई यो गाडीबाट लात हानेर निकाल्छ।
हजुर।
हेर्नु हो कि होइन भन्नु, साउलाई पनि धेरै फाइदा हुँदैन।
निकाल्छ एकदम। हजुर।
हेर्नु तेल हाल्नु पर्यो, गाडी बनाउनु पर्यो, सरकारलाई नै हो कर तिर्ने।
छैन नि।
हेर्नु तेलदेखि लिएर तपाईँको हरेक सामानको पार्ट पूर्जादेखिको भ्याट सरकारले बढाइदिन्छ होइन।
हजुर। बढाइदिन्छ। हजुर।
अनि मैले सरकारलाई चिट काट्नु थाल्यो भने सरकारले आज चिट काट्यो भने तपाईँको 24 घन्टामा फेरि चिट काटिदिन्छ।
हजुर। फेरि काटिदिन्छ।
मैले बाध्यताले नि हो, मैले दिएको हो सरकारले, मैले पुलिसलाई पैसा दिएको हो होइन, तर मैले मेरो रहरले मेरो फाइदाको लागि दिएको होइन, मैले बाध्यताले दिनुपर्ने अवस्था भएर दिएको हो। हेर्नु होइन, हामीले धेरै भोगेका छौँ।
हजुर।
यो जुन चाहिँ तपाईँको हाइवेतिर तपाईँको स्पिडदेखि लिएर हरेक कुरामा उनीहरूले कडाइ गर्छ होइन, त्यो अनुसारले मेरो गल्ती छ भने म भोग्छु, भोग्न तयार छु होइन।
हजुर। हजुर।
तर यो सरकारले बनाएको बाटो हो होइन, यो सरकारले बनाएको बाटोमा बाटोको हालत यस्तै छ। यही अनुसारको नीति नियम चाहिँ बनाउनु पर्यो ड्राइभरलाई।
हजुर।
नीति नियम कडा बनेर हुँदैन कि बाटो पनि त राम्रो बनाउनु पर्यो होइन।
हजुर।
बाटो राम्रो भयो भने एक्सिडेन्ट बरु कम हुन्छ, ड्राइभरलाई सजाय दिएर एक्सिडेन्ट कहिले पनि कम हुँदैन। हेर्नु होइन, मलाई लगेर जेल हाल्नु, मेरो ठाउँमा भोलि 10 जना नयाँ ड्राइभर आउँछ दाइ यहाँ होइन।
हुँदैन। एकदम सही कुरा गर्नुभयो हजुर। आउँछ आउँछ। हजुर। हजुर।
मलाई लगेर जेल हाल्नु कुनै पनि फरक पर्दैन, मेरो ठाउँमा 10 जना ड्राइभर आउँछ, झन् 10 चोटि एक्सिडेन्ट हुन्छ होइन।
10 चोटि एक्सिडेन्ट हुन्छ। हजुर।
हो मलाई सम्झाउनु बुझाउनु, मलाई हरेक कुरामा तपाईँले एकदम राम्रो गर्नुहुन्छ भने आज मलाई छोड्छ भने भोलिदेखि मेरो सोचमा नि आउँछ कि म पनि त गोरु होइन, म नि मान्छे हो। हेर्नु यत्रो जिम्मेवारी लिएर हिँडेको मान्छे, यदि मेरो बुद्धि यदि भ्रष्ट हुने हो नि मैले यहाँ दुनियाँ सिधाउन टाइम लाग्दैन।
हजुर। लाग्दैन एकदम। हजुर।
हेर्नु म सिधाउँछु भनेर हिँड्ने हो नि, म सिधाउन त धेरै टाइम लाग्दैन।
हजुर।
तर हामीलाई सरकारले गर्ने व्यवहार त तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु एउटा मान्छे माऱ्यो, एउटा एक्सिडेन्ट गर्यो, सानो गाडी आएर ठोक्यो नि ठुलोकै गल्ती, ठुलोले गएर सानोलाई हान्यो भने ठुलोकै गल्ती, बाइक आउँछ रङ साइडबाट छिर्छ ठोक्यो भने नि आफ्नै गल्ती, राइट साइडबाट आफूले गएर चुस्सा छुयो नि आफ्नै गल्ती।
हजुर। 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 हजुर।
तपाईँको गल्ती त जसो गरे नि ड्राइभरको हातमा कुनै पनि, हामी ड्राइभर हो हेर्नु, यदि हामी नराम्रो भइदिएको भए, हामी बलात्कारी भइदिएको भए हामीलाई हातमा हात गरी लाएर मुखमा चाबी लाएर फाँसी दिए हुन्छ सरकार, होइन?
हजुर। हजुर। हजुर।
तर यदि म ठिक छ, म राम्रो छु, तर पनि मलाई हातमा हात गरी मुखमा बोल्न दिँदैन, गल्ती कसको भन्दा मेरो गाडी हो। सरकारले त पुलिसले त आएर त्यहाँ एक्सिडेन्ट भएको ठाउँमा हेरेर त हुँदैन नि, सोध्नु त पायो नि, दुईतर्फी आएर कुरा गरेर कसको गल्ती त देखाउनु सक्नु पऱ्यो नि।
हुँदैन। हजुर। पर्यो।
तपाईँको ठुलो गाडी हो, ठुलो ठाउँ ओगार्छ अनि एक्सिडेन्ट भएपछि तपाईँको गल्ती हुन्छ भन्छ। ठुलो ठाउँ ओगार्छ भने त कि गाडी हटाइदिनु सरकार, कि रोड ठुलो बनाउनु त, होइन? नत्र कि ठुलो गाडी हटाउँ यदि हो, रोड सानो छ गाडी ठुलो छ होइन, कारण हो त्यो बाइक छिर्थ्यो होला, मेरो ठाउँमा सानो गाडी भयो त्यो बाइक छिर्थ्यो होइन, ऊ पनि बाँच्थ्यो म पनि बाँच्थ्यो, तर मेरो गाडी ठुलो भयो हो, मैले जानेसम्म चेप्नेसम्म मैले डिलमा त चेप्छु होइन।
एकदम। हजुर। हजुर। हजुर।
मेरो गाडी ठुलो छ, डिलमा चेप्दा नि बिचभन्दा उता पुग्छ, बाइक स्पिड आएर छिर्छ भने हो त्यहाँ पनि किन ठुलो गाडी भन्नु, तपाईँको म पनि बाइकै भए त मजाले दुई तिनवटै क्रस हुन्छ त।
हजुर।
मेरो ठुलो गाडी हो, मैले रोक्दा रोक्दा नि ऊ आएर छिर्छ, तपाईँको गाडी ठुलो छ लेन बाहिर गयो त्यस्तो भनेर हेर्नु, तपाईँको गाडी छिर्नेको लेन हुँदैन सरकारको बाटोमा हेर्ने हो भने, तपाईँको ठुलो गाडी छिर्नेको लेन हुँदैन, अगाडि टायर हामी डिल हिँड्दा नि पछाडि टायरले लेन क्रस गरेर हिँड्दा हुन्छ, त्यहाँ मेरो गल्ती छैन हेर्नु सरकार होइन, मेरो गल्ती त्यहाँ केही पनि छैन।
हुँदैन। हजुर। छैन। छैन। हजुर। हजुर। हजुर।
मैले जानी जानी बिचै बिचै गएर कसैलाई मार्छ कसैलाई हान्छ, म नराम्रो कुराहरू लागु औषधिदेखि लिएर हरेक कुरा युज गरेर हिँड्छ भने मलाई सजाय दिनुलाई पायो सर, म बस्न तयार छु होइन।
हजुर।
फाँसी लाएर झुन्डाउँछ भने पनि पहिलो फाँसी झुन्डिने तयार छु ल म यो ड्राइभरको लागि। ल यदि मेरो गल्ती हुन्छ, मैले लापरवाही गरेर मैले दुनियाँ मान्छेको ज्यान जोखिममा राखेर हिँड्छ भने, तर मैले त हरेक मान्छेको जिम्मेवारी लिएर हिँडेको मान्छे हो हेर्नु।
हजुर। एक।
जिम्मेवारीको हातमा सरकारले त जहिले पनि जरिवान अनि हातमा हातघडी बाहेक अरू केही दिएको देख्दिनँ म हेर्नु। मैले त जिम्मेवार बोकेर हिँडेको छु, यदि म जिम्मेवार छैन भने सरकारले किन लाइसेन्स दियो मलाई होइन?
हजुर।
मैले जिम्मेवार यसले सक्छ अब चलाउँछ भनेर सरकारले मलाई लाइसेन्स दिएको 10औँ वर्षमा गएर एक्सिडेन्ट हुन्छ। यो त रात दिन गरेर हिँडिरहेको मान्छे हो। तपाईँ हामी हिँड्दा त तपाईँको आफ्नै हात खुट्टाले हिँड्दा त तपाईँ लडेर चिप्लेर लड्छ, घाउचोट हुन्छ, हो कि होइन? तपाईँ दौडिनुहुन्छ भने तपाईँ लड्नुहुन्छ ल, यो त झन् कुद्ने कुरा हो हेर्नु।
हजुर। हजुर।
यो त म रोक्छु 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 भन्दा भन्दा नि गरेर दिन्छ कहिले त होइन।
हजुर।
हामी आफै जसरी नै हामी ड्राइभर मिलेर हामीले गरिरहेको हुन्छ, बनाइदिनु पर्ने हो कि आफ्नो बनाउनु पर्ने हो, हामी गर्छौँ।
हजुर।
तर त्यो ठाउँमा होइन ट्राफिक बोलाउँछौँ होइन, यदि तपाईँको गाडी र मेरो गाडी जुध्यो होइन, हामी दुवैजनाको गल्ती भयो हामी मिल्छौँ भनेर तपाईँले ट्राफिक बोलाएर आयो भने हामी दुईजना त मिलेर ट्राफिकले त हामीलाई सहज गरेर गराउने काम हो नि त।
हजुर। हजुर।
हामी मिल्छौँ भने पनि ट्राफिकले दुइटैको बिलबुक लाइसेन्स बोकेर हिँड्छ, उसलाई 2-3 हजार पैसा नदिएसम्म हामी मिल्छौँ, हामी बनाउँछौँ ल सर ल भयो भन्दा नि उसले हामीलाई दिँदैन ल हेर्नु।
यस्तै छ हजुर, के यस्तो छ।
त्यस्तो छ ट्राफिकको काम हो। उनीहरूको पनि होला, उनीहरूको पनि हरेक होला, ट्राफिकलाई नि अब तलब कम होला, ज्यादा बढी खटाइ होला, त्यो अनुसारले अब सरकारले हेर्दै उनीहरूले पनि लिँदैन थियो होला होइन, तर त्यो उनीहरूको विषयमा हो हेर्नु।
हजुर। हजुर।
तर सरकारले नीति नियम बनाउने बेलामा सबै बराबर हिसाबमा बनाउनु पर्यो।
हजुर।
एउटा कुनै पनि व्यक्तिलाई नीति नियम हुन्छ, धनीको छोरालाई कस्तो नीति नियम छ मलाई पनि त्यही हुनु पर्यो होइन।
हजुर।
मलाई लाग्ने कारबाही धनीको छोरालाई पनि लाग्नु पर्यो, त्यो अनुसारले कारबाही हुनु पर्यो।
हजुर। हजुर।
यदि मेरो ठाउँमा म कुनै पनि पावरफुल मान्छेको हातमा छु भने मैले लापसे गरेर मान्छे मार्छ भने भोलि मलाई जसरी निकालिदिन्छ, निसिन्छ, ढलौटी खुल्छ, नेपालको सरकार हो खुलाउँछ निकाल्छ।
हजुर। हजुर।
तर मैले केही गरेको छैन, म गरिबको छोरा हेर्नु 5,000 50,000 ढलौटी लियो भने नि मेरो परिवारले निकाल्नु सक्दैन। यदि निकाल्नु सक्ने भए म त्यो खर्चमा तपाईँको म जुनै ठाउँमा पनि गएर म काम गर्न सक्छु।
हजुर। हजुर।
निकाल्न नसक्ने भए त्यही पैसा कमाउनको लागि म हिँड्छु, तर सरकारले त्यो बुझ्दैन। सरकारले ड्राइभरहरूको पीडा कहिले पनि बुझ्दैन हेर्नु।
हजुर।
जब एक्सिडेन्ट पर्छ नि तब आउँछ, अनि त्यसपछि ड्राइभरको एउटा गल्ती देखाउँछ, उसलाई लडेर थुनिदिन्छ, उसको मुख बन्द गर्ने काम मात्रै गर्छ। यस्तै गऱ्यो भने तपाईँको यो आउने दिनहरूमा तपाईँको हाम्रो देशको अर्थतन्त्र भनेर चिनिने यो ठुलो गाडीहरू, मालवाहक गाडी, हामी त रासन समेत बोकेर हिँडिरहेको हुन्छौँ हेर्नु।
हजुर।
आज मैले अथवा यो ठाउँको ड्राइभरले गाडी नचलाउने हो भने, रासन नबोक्ने हो भने हामी मर्दैन। हामी त कुटो कोदालो गरेर गाउँघरमा गएर कुटो कोदालो गरेर हामी धान मकै उमारेर पनि खान सक्छौँ। मर्ने धनी बाउको छोरछोरी हो ल। धनी बाउको छोरछोरीले काठमाडौँमा घर हुने मान्छेले कहाँ गएर चाहिँ कृषि गरेको तपाईँले सुन्नु भएको छ ल भन्नु?
हजुर। छैन, एकदम छैन।
छैन। हेर्नु, हरेक कुरामा दुःख गर्ने हामी गरिब नै हो हेर्नु।
हजुर।
एम्बुलेन्स चलाउनुदेखि लिएर दमकल चलाउनुदेखि लिएर तपाईँको सबै कुरा ड्राइभरै हो हेर्नु।
हजुर।
अनि सरकारले भन्छ 10 कक्षा पास हुनुपर्छ, 12 कक्षा पास हुनुपर्छ लाइसेन्स निकाल्नुले भन्छ हेर्नु।
हजुर।
यो काम भनेको तपाईँको जानेर बुझेर पढेर स्कुल गएर पढेर होइन कि ठाउँमा आएर पढेर सिक्ने काम हो यो।
हजुर।
हेर्नु, तपाईँ गएर स्कुल गएर 12 कक्षा पढेर जानुहोस्, लाइसेन्स निकाल्नुहोस् होइन, आउनुहोस्, म 12 वर्ष काम गरेर आउँछु, अनि तपाईँ र मेरो बिच जाँचौँ काम कसको राम्रो हुन्छ हेर्नु। होइन, बोली होला ठिक, तपाईँको बोली होला, हामी ड्राइभर हो, हामी बोल्न जान्दैनौँ होइन, तपाईँको बोली राम्रो होला, तपाईँ ठाउँमा तपाईँलाई कानुन थाहा होला, तपाईँले पुलिसलाई मुनि पारेर तपाईँ अघि बढ्ला होइन, तपाईँ देखेर बरु पुलिस डराउला।
हजुर। हजुर। हजुर।
तर तपाईँ र मेरो काम हेर्ने हो भने, तपाईँ र मेरो तपाईँ चलाइ हेर्ने हो भने, नियम हेर्ने हो भने, मैले हरेक ठाउँमा मैले जब चिट काट्छु तब मैले एउटा एउटा गल्ती बुझिरहेको हुन्छु होइन, ओहो यो गल्ती गरेछ र मैले काट्यो भन्छु, म बुझ्छु।
हजुर। हजुर।
तर मेरो ठाउँमा अरू हुने हो भने तपाईँको गल्ती बुझ्ने होइन कि उनीहरूले गल्ती दोहोऱ्याउनु उनीहरू डराउँदैन, उनीहरूलाई नीति नियम सबै थाहा छ त होइन।
हजुर।
हामीलाई थाहा छैन। हेर्नु, हामी चौकी जान भनेपछि हामी डराउँछौँ, हामीलाई चौकी लगेपछि थुन्छ कुट्छ भन्छ, हामी डराउँछौँ।
हजुर। हजुर।
त्यही ठाउँमा धनी बाउको छोराछोरी परोस्, तपाईँको केही पनि गर्न सक्छ, उनीहरूलाई थाहा हुन्छ सबै, कोलाई बोलाउने, कुन चाहिँ वकिल चाहियो, को के चाहियो, कहाँ न्यायाधीशलाई दिनुपर्छ, कहाँ कसलाई खुवाउनुपर्छ, उनीहरूलाई थाहा हुन्छ, उनीहरूलाई डराउँदैन।
हजुर।
हेर्नु, गल्ती गर्ने भनेको नै हुने खानले गर्ने हो।
हजुर।
हेर्नु, उनीहरूलाई नियम थाहा छ, हामीलाई नियम थाहा छैन, हामीलाई लडेर थुनिदिन्छ।
हजुर।
हेर्नु, हामी बोलेको भनौँ थुनिदिन्छ।
थुनिदिन्छ एकदम। हजुर।
अहिले तपाईँले यसरी सोध्नुभयो, मैले अब भन्यो, मेरो मनमा नआएर मैले पुलिसले यसरी पैसा खायो मैले दिएको हो भने यही कुरामा मलाई लगेर थुनिदिने बेर लाग्दैन। हेर्नु, लान्छ तपाईँको 20 दिन 25 दिन अनुसन्धान भनेर थुनिदिन्छ।
लाउँछ। लान्छ। हजुर।
20-25 दिन भनेको थोरै समय होइन।
हजुर।
तपाईँहरूको छोराछोरी 20-25 दिन भोकै राखेर हेर्नुहोस् होइन, अनि थाहा हुन्छ 20-25 दिनको मूल्य कति हुन्छ भनेर होइन।
हजुर।
हेर्नु, म त भोकै बस्छु, म ड्राइभर हो, म भोकै बस्न तयार छु, म बसेको पनि छु होइन, म भोकै बसेर हिँडेको छु, म निन्द्रा माया मारेर आफ्नो ज्यानको माया मारेर म हिँडेको छु।
हजुर। हजुर।
तर मेरो ठाउँमा तपाईँहरूले बसेर हेर्नु, अनि त्यसपछि थाहा हुन्छ। नत्र तपाईँहरूले सुन्दा त नर्मल लाग्छ, सजिलो लाग्छ कुरा, जब भोग्छ तब थाहा हुन्छ यो कुरामा।
हजुर। अनि हजुरलाई अर्को कुरा सोध्न मन लागेको, हजुरको कमाइ यताउता अब आम्दानी कतिको हुन्छ महिना?
आम्दानी त तपाईँको अब यही सरकारले बनाएको नियम हो, यही अब नेपाल सरकारबाट चल्ने हो।
हजुर।
आम्दानी त तपाईँले मैले यति हुन्छ भनेर हुँदैन। हेर्नु, यो तपाईँको यसमा तपाईँको सरकारले नै अब यति राखिदिने, यो यतिसम्म गुराउने भन्ने भइदिएको भए त हामी यस्तो हुँदै हुँदैन थियो नि।
हजुर। हजुर।
सरकारले अब यो राखिदिएको छैन, केही राखेको छैन। ताल पऱ्यो भने अहिले मैले 20,000मा यो गाडी चलायो भने 15,000मा चलाउने ड्राइभर आयो भने दिइदिन्छ सबले, मेरो जागिर उठ्छ, म जानुपर्ने हुन्छ।
दिइदिन्छ। हजुर। हजुर।
हेर्नु, अहिलेको अवस्था सरकारले हरेक कुरामा चामलदेखि लिएर तपाईँलाई आफूलाई थाहा छ, नुन तेलदेखि लिएर सबमा भ्याट बढाइदिएको छ, सब महँगो छ।
हजुर। हजुर।
तर काम गर्ने बेलामा हामी पहिल्यैदेखि जतिमा काम गऱ्यो अहिलेसम्म त्यही हो, बरु घट्छ बरु हामीले गरेको कामको दाम तपाईँको होइन, तर यो बढ्ने कुरा छैन।
हजुर। हजुर। छैन है।
म तपाईँलाई यति कमाउँछु मैले भनेर म भन्न सक्दिनँ। हेर्नु, कहिले महिनामा 25-30 हजार नै हुनसक्छ, कहिले 40-50 हजार पनि कमाउन सक्छ, कहिले ताल पऱ्यो भने तपाईँको 5-10 हजार कमाएर उधारो खानु पनि खाएर बस्नुपर्ने अवस्था हुन्छ।
ए भनेपछि तोकिएको तलब पाउनु भएको छैन अहिलेसम्म?
तोकिएको तलबै छैन, नेपाल सरकारले तोकिदिएकै छैन।
हजुर।
हाम्रो सबहरूले मन लागेको छ जतापट्टि सस्तो हो, जसले अब उनीहरूलाई सस्तोमा गरिदियो उनीहरूले दिन्छ गाडी।
मन लाग्दैछ है। हजुर।
हेर्नु,
ए हस्, हजुरको एकदम पीडा रहेछ, हजुरले एकदम राम्रो राम्रो कुरा उठाउनु भएको छ।
त्यही अब मेरो चाहिँ अब सरकारलाई सुझाव भनेको हेर्नु, अब यो बाटोघाटोदेखि लिएर यो गाडीहरू जाँचपाँचदेखि लिएर सबै गरे सरकारले पनि गरे हुन्छ, तर पनि हामीले पनि त अझ बाटै बेसी धेरै कुराहरू भोगेको छ, धेरै कुराहरू देखेको छ, तर पनि गर्दा पनि जति गरे पनि सरकारसँग हामी नसक्ने भयो होइन।
हजुर।
सरकार खासमा त सरकार पनि हामीले नै पठाएको, हामी आफैले तपाईँको रात दिन गरेर हुन्छ कि जसरी हुन्छ, हामी आफैले नै यस्तो सरकार चाहिन्छ भनेर माग गरेर नै बनाएको हो।
हजुर।
अब के गर्नु, अब खुट्टामा घाउ, अब खुट्टा जुत्ताले खुट्टा दुखायो भने के गर्नु, अब जुत्ता त आफूले किनेको हो हेर्नु, आफूले मन पराएको हो होइन।
हजुर। हजुर।
अब जसरी नै अब कि खुट्टा काटेर फाल्नु त भएन हेर्नु। अब सरकारले चाहिँ सकेसम्म, अब हामीले सरकारलाई भन्ने त केही भनेर सक्दैन हेर्नु, सरकारले चाहिँ सकेसम्म ड्राइभरहरूको पीडाहरू बुझिदियोस् होइन।
हजुर। हजुर।
हामीलाई अब हरेक कुरामा जरिवानदेखि लिएर जेल हाल्ने भन्छ, मेसिनरी कुरा हो होइन। भोलि मैले मेरो हातदेखि मान्छे मर्छ, मेरो गल्ती मैले लापरवाही गर्छ भने ठिक छ, यदि अब मैले केही लापरवाही गरेको छैन म सोझो छु भन्दा भन्दा पनि तपाईँले मलाई जेल हाल्छ।
हजुर।
त्यो चाहिँ सरकारले नगरिदियोस्। ड्राइभरहरूलाई कहिले पनि श्रमिकलाई कहिले पनि मारेर श्रमिकहरूलाई अन्त्य चाहिँ नगरिदियोस्। सकेसम्म श्रमिकले सकेसम्म अब हाम्रो अदालततिर आँखापट्टि बाँधेर तपाईँको तराजु बोकेर बसेको अर्थ त मैले स्कुल पढ्दा त सरकार सबैलाई धनी गरिब सबैलाई बराबर हो, सरकारले धनी गरिब हेर्दैन भनेर पढाएको थियो।
नीति नियमले धनी गरिब हेर्दैन भने।
नीति नियमले चाहिँ धनी गरिब हेर्दैन भनेको थियो होइन।
हजुर।
तर मेरो अनुसार त अहिले त हेर्ने हो भने सरकारको आँखामा पट्टी बाँधेको छ, हामीले केही पनि देख्दैन भने जस्तो भइसक्यो।
त्यस्तै छ। हजुर।
यो कुरा अब तपाईँको ठाउँमा भन्ने हो भने तपाईँको यही कुरामा लगेर थुनिदिन्छ हेर्नु।
थुनिदिन्छ। हजुर।
म गरिब छ भने मलाई थुन्छ, फेरि यदि म धनीको छोरा हो भने मलाई कसैले केही गर्नु सक्दैन।
हजुर।
हेर्नु तपाईँ आफै बुझ्नुहोस्, कार चलाउने ड्राइभरहरू हुन्छ नि, ऊ पनि ड्राइभर हो, म पनि ड्राइभर हो।
हजुर। हजुर।
माडेको कार चलाउने अथवा सरकारी कार चलाउने गाडी ड्राइभरहरूलाई पुलिसले तँसँग भनेर बोल्न सक्दैन।
सक्दैन।
हेर्नुहोस् होइन, तर हामीलाई तपाईँको बाटोमा अनुहार हेरेर तेरो अनुहार मन परेन भनेर तपाईँको जे पनि गर्छ उनीहरूले, जे पनि भन्छ।
हजुर। हजुर।
हेर्नु मापसे लापसे चेक गर्दा पनि नदेखाए पनि हामीलाई भनेकोलाई फुत्त छोडिदिँदैन।
हजुर।
हेर्नु हामीलाई पनि टाइम हुन्छ। हेर्नु अरूले 4 घन्टा लाग्ने बाटोमा हामी पनि सकेसम्म 4.5 घन्टा 5 घन्टासम्म सहेर आउन सकिन्छ। हेर्नु 10 घन्टा लाउनु थाल्यो भने तपाईँको ड्राइभर साउले साउले हामीलाई जागिर दिँदैन।
हजुर।
हेर्नु गाह्रो त अब त्यही हो, सरकारले सकेसम्म हामीलाई पनि काम गर्ने ड्राइभर मैत्री खालको नियमहरू बनाइदियोस्, त्यति नै छ।
हजुर।
अब आशा के गर्नु, अब गल्ती भनेको अब ठुलो गाडीकै गल्ती भन्छ, जे गाडी पनि अब मै मरे पनि मेरै गल्ती, अरू मारे पनि मेरै गल्ती। अब गल्ती त गल्ती नै हुन्छ, तर पनि अब कस्तो हिसाबले भयो गल्ती भन्ने कुरामा सरकारले यसो सरकारको ध्यान आकर्षित होस्, सकेसम्म हामीले नै बनाएको सरकार हामीलाई नै नमारिदियोस् होइन। त्यही हो, अब यस्तै छ सरकारको नियम, हामीलाई नै गाह्रो छ होइन।
हजुर। हस् त गुरुबा, हजुरको एकदम पीडा सुनियो, एकदम सबै कुरा सुनियो। अब मैले मात्र सुनेर भएन, यो कुरा ठाउँसम्म पुगोस्, सबैजनाको ध्यान आकर्षण होस्।
हुन्छ हजुर होइन, सकेसम्म
हस्, हजुरले यति धेरै हजुरको यति अमूल्य टाइम दिनुभयो, हजुर सुतिरहनु भएको थियो, मैले डिस्टर्ब गरिदिएँ। हजुरको कति निन्द्रा होला, कति कहिलेदेखिबाट सुत्नु भएको छैन होला। हजुरको टाइम मैले एकदम खेर फालिदिएँ, यसमा एकदम क्षमा प्रार्थी छु।
होइन, ठिक छ सर होइन।
हजुर हजुर।
अब यो भनेको हाम्रै लागि, तपाईँहरू भने नि हाम्रै लागि आएको मान्छे हो होइन।
हजुर।
हामी पनि यसको लागि धेरै साथ सपोर्ट गर्न तयार छौँ, तर सरकारले पनि सबै कुरामा ध्यान आकर्षित होस्, तपाईँ हामीलाई मार्ने काम नगरोस्।
हजुर। हजुर।
हामी पनि यही देशको जनता हौँ, हामीले पनि हरेक कुरामा भ्याटदेखि लिएर सबै तिरेरै हिँडेको छौँ होइन।
हजुर। हजुर।
तर सरकारले हामीलाई नमारिदियोस्, हाम्रो कुरा पनि सुनिदियोस् भन्न चाहन्छु। यति नै हो। हामीभन्दा अब ठुलो सरकारलाई अब हामीले दोषी नै ठहराउने हो भने धेरै कुरा भए पनि हामीले बोल्न सक्दैनौँ। हेर्नु भोलि लगाएर थुनिदिन्छ, म त गरिब घरको छोरा, काम गरेर खानुपर्ने मान्छे, मलाई लगाएर थुनिदिन्छ। हेर्नु होइन, यहाँ त मैले बोलेको पीडा त मेरो मात्र त यो पीडा मेरो व्यक्तिगत पीडा हो भने तपाईँ आफूले लगाएर मलाई यस्तो भन्यो ल यसले भनेर हाल्दा पनि फरक पर्दैन।
हजुर।
यो व्यक्तिगत पीडा होइन, हरेक ड्राइभरलाई सोध्नुहोस्, यो पीडा सबै ड्राइभरलाई हो।
हजुर। हजुर।
मैले सबैको लागि बोल्छु, तर भोलि म जेल पऱ्यो भने फेरि मलाई मेरै हाम्रै साथीभाइहरूले सिधै नै मलाई सपोर्ट गर्दैन।
हजुर।
हेर्नु मलाई लगाएर हाल्छ, म बस्नुपर्ने हुन्छ।
हजुर, यस्तै छ। हजुर। हजुर।
तर यो जसलाई पनि नपर्ला भन्ने छैन। हेर्नु सर, आज म पर्छ, भोलि तपाईँ गाडी चलाउनुहुन्छ भने तपाईँ पनि पर्नुहुन्छ त्यो काममा, नपर्ने भन्ने हुँदैन।
हजुर। हजुर।
मेसिनरी कुरा हो, भोलि तपाईँ मर्नु सक्नुहुन्छ, म मर्नु सक्नुहुन्छ। मैले लेखेर आएको छैन, मेरो एक्सिडेन्ट ओभरटेक हान्छु म, कुन चाहिँ ओभरटेक अन्तिम हुन्छ मलाई थाहा छैन।
हजुर, एकदम।
हेर्नु होइन, अब के गर्नु, सरकारले बनाएको बाटो, सरकारले बनाएको नीति नियम, सरकारले बनाएको अब सबै सरकारले नै गर्ने हो, गर्नु त सबै सरकारले गरिदिरहेको हुन्छ। तर पनि अब सरकारले सबै बनाउँछ, तर हामी ड्राइभरहरूको लागि त तपाईँको गरी खाने बाटो जस्तो बनाउँदैन। हुन्छ सर, अब म पनि अलिअलि काम छ सघाउँछु, गर्नै पर्यो।
हस्, धन्यवाद।
हुन्छ
हजुरको एकदम अमूल्य समय दिनुभयो, एकदम धन्यवाद है।
हुन्छ, ओके, धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस्, फेरि पनि कुरा गर्दै गरौँला।
हुन्छ हुन्छ।
हस्।